होसियार होसियार होसियार। दर्शकवृन्द नमस्कार, साथमा उपस्थित छु म विजय साम्पाङ। गाउँ गाउँमा नेपालभरि अपराधका घटनाहरू घटिरहेका छन्। विशेष गरी छोरीचेलीहरूलाई लक्षित गरेर यस्ता धेरै घटनाहरू घटिरहेका छन्। सम्पूर्ण छोरीचेलीहरू सजग रहनुहोला। यस्तै घटना घटेको छ भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 10 मा। एकजना चेली ठगीमा परेर एक भन्नु न दुई भन्नु भएकी छिन्। शिलाजित, बिखुमा, हिङ जस्ता जडीबुटीहरू भन्दै विभिन्न किसिमका गेडाहरू देखाएर उहाँलाई 6 लाख रुपियाँ ठगी गरिएको छ। पश्चिमको कालीकोट जिल्लाबाट एकजना 22 वर्षीय युवक आउँछन्। झोलामा विभिन्न खालका जडीबुटीहरू हो भन्दै विभिन्न किसिमका औषधिहरू बोकेर आउँछन्। घटना गत माघ महिनाको हो। एकजना सोझा साझा चेलीलाई पछ्याउन सुरु गर्छन्। सुरुमा राम्रै कुराकानी हुन्छ, बातचित हुन्छ र ती चेलीले एउटा बिखुमा र एउटा हिङ भनेर एउटा गेडा पनि खरिद गर्छिन्। त्यसपछि सुरु हुन्छ ठगीको सुरुवात। झोला बोकेर युवक गाउँ गाउँ घुम्छन्, बेला बेलामा आउँछन्, बस्छन्, मलाई बास दिनुहोस् भन्छन् र सोझी चेलीले बास पनि दिन्छन्।
यहाँ पनि आएको हो नि, आएको हो, आएको हो, यहाँ।
आधारमा तपाईँले पक्कै पनि पैसा दिनुभयो होला। तपाईँ घरमा आयो, तपाईँ घरमा बस्यो, कति दिन बस्यो भन्नु होइन?
त्यो दिन त बसेन त्यो दिन त उँधै गएको।
त्यो दिन नबसे अरू अरू दिन कतिचोटि आए?
अरू एक दिन आएको हो। अरू एक दिन आउँदाखेरि म घरमा हुँदाखेरि अरू एक दिन आयो। अनि बस्दाखेरि चाहिँ त्यो परको के अरे बिनिसा यहाँ परको बहिनी पनि आएको हो। अनि ऊ हामी सबै सुतिङभित्र ऊ बाहिर त्यसो
उम्,
उसो भए काहीँ न काहीँ तपाईँहरूको सम्बन्ध बिचमा टाढापन देखिन्छ।
उम्,
त्यसैले पैसा पनि दिनुभयो, नकिनेकै भरमा त दिइँदैन।
त्यस्तो त्यो पैसा डिटेल त थिएन दाइ।
र दोस्रो कुरा म तपाईँलाई के कन्फ्युज गर्न खोजिरहनु भएको छ भने तपाईँले यत्रो पैसा दिँदाखेरि आफ्नो बाउ माइती र किनारामा साथी को कसलाई राख्नुभयो?
उसले चाहिँ होइन, उसले चाहिँ भनेको थियो
यसो गर्दै गर्ने क्रममा चेलीले पनि अब होला नि त भनेर विश्वास गर्छन् र सो ठगी गर्ने युवकले चाहिँ मलाई खर्च चाहियो दिदी भनेर पैसा पनि माग्न सुरु गर्छन्।
मलाई सहयोग गर्नु न त, म विदेश जान्छु भनेर भन।
उम्,
भाइ तिमी कहाँको मान्छे हो, म सहयोग गर्नु सक्दिनँ नि, मसँग अहिले भन्ने बेला पैसा पनि छैन भन्दाखेरि मलाई म मेरो सुर्खेतमा जग्गा छ, म मेरो एकताले घर छ, म त्यो घर चाहिँ ढरौटी राख्छु, ढरौटी राखेर आधी पैसा 5 लाख पैसा निकाल्छु, तपाईँले 3 लाख दिनु सक्नुहुन्छ भनेर।
उम्,
3 लाख त भाइ मेरो कहाँबाट पैसा आउँछ र, मेरो बुढासँग नराम्रो भएको यति वर्ष भयो, 7 वर्ष भयो, मैले बुढालाई हातमा पैसा लगाएर मेरो बुढालाई विदेश पठाउँदाखेरि अहिलेसम्म त्यो बुढा फर्केर आएको छैन।
उम्,
कालीकोट जिल्लाबाट एउटा आएको केटो भोजपुर जिल्लाको षडानन्द नगरपालिकामा आएर यसरी ठगी गर्न सफल हुन्छन् कि सायद सम्झनाभन्दा बाहिरको कुरा छ। सो युवकको नाम रहेको छ कलम मल्ल, जो कलम मल्ल भन्ने व्यक्तिले 6 लाख रुपियाँ ठगेर फरार भएका छन्। सो रकम 3 दिनमै फिर्ता गर्ने भनेर चाहिँ लिएका थिए सो कलम मल्लले, तर फरार भएपछि सम्पर्कमा भएर पनि म तिम्रो पैसा दिन्न भन्दै विभिन्न म्यासेजहरू पठाउने, विभिन्न भोइस मेसेजहरू गर्ने,
त्यो भएर हो, अबदेखि बोल्दा हुन्छ नबोल्दा हुन्छ होइन, ब्लक गरिदेऊ। पैसा पाउला भन्ने आशै नगर्दा हुन्छ। जिन्दगीभर आश नमाने भयो, बरु मलाई नागरिकता चाहिएन ल।
आफ्नो आफन्तलाई विभिन्न खालका भिडियोहरू पठाइदिने, यसलाई फोन गर्नुहोस् भनेर आफ्नो आफन्तहरूलाई विभिन्न किसिमका फोन नम्बरहरू पठाइदिने गरेर दिमागी टर्चर पनि दिने गरेको खोल्नमा आएको छ। र यसरी सो रकम फिर्ता नआएपछि कलम मल्ल फरार भएपछि हामी समक्ष आउनुभएको छ उहाँ चेली, उहाँको कुरा पनि सुन्नुहोस्।
अस्ति शनिबार एक साता भयो, त्यतिखेर चाहिँ दिदी म इन्डियाबाट नेपाल आउँछु, यहाँ हेर्नु भनेर भिडियो कलमा देखाइरहेको थियो मलाई।
उम्, उम्,
अब मलाई त त्यो मान्छे पनि थियो, मलाई भाइ आउँदो रहेछ मेरो पैसा तिर राम्रोसँगले मिडिया ल्याउनु नपरोस् भनेर भने।
अँ।
अनि उसले के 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 भन्यो, मैले अब साथी भएपछि म त
ए, मिडिया ल्याउनु नपरोस् तपाईँहरूले भन्नुभयो होइन?
कतिपल्ट भनेको भने भाइ मैले तिमीलाई सार्वजनिक गर्नु नपरोस् न, म त मिडिया ल्याउँछु भन्दाखेरि ल्याउनु, मिडियामा त्यो अरू अरू केटीहरूको तपाईँको मैले ह्याक गरेको आइडीको अरू अरू केटीहरू टिकटकहरू चाहिँ सबै नलाइदिनु, मेरो मात्रै फोटो हालिदिनु भनेको छ। मैले त्यो टिकटक मेरो आइडी ह्याक गरेर चलाएको टिकटक त मैले सबै हालिदिनु पर्छ।
तपाईँको फेसबुक आइडी ह्याक गर्यो त्यो मान्छेले।
यहाँ गर, यहाँ गर। मैले चाहिँ कहाँ भने
अहिले फोन चाहिँ ब्लक छ कि छैन? फोन लाग्छ?
मैले फोन त कहिले मैले आफै गर्दिनँ फोन।
अनि अहिले फोन गर्दा मिल्दैन? फोन गर्नु भएको छैन अहिले मेरो पैसा फिर्ता दिएले भनेर?
कति उसले फोन चाहिँ गर्थ्यो, उसले मेसेन्जरमा फोन गर्छ, तर मैले पैसा माग्दाखेरि पैसाको कुरा घरि दिन्छु भन्छ, घरि 1 लाख दिन्छु भन्छ, घरि 2 लाख दिन्छु भन्छ, घरि दिन्न भन्छ, त्यस्तै गर्छ। कति ताल त
कहिले 1 लाख दिन्छु भन्छ, कहिले 2 लाख दिन्छु भन्छ, कहिले कहिले दिन्न भन्छ।
कहिले दिन्न भन्छ, कहिले दिन्न भन्छ, तपाईँको पैसा मैले खाएँ खाएँ भन्छ। अनि त्यही भएर तपाईँहरूलाई डाकेको।
ए, तपाईँको पैसा खाए खाए, जे गर्छस् गर,
दिन्न, गर जे गर्छ गर्छ, मिडियालाई नै मारिदिन्छु, इन्डियाबाट फर्किन्छ नि, त्यसै भनेर गर भनेको भनेको छ।
जे सक्छस् तैँले गर्ने कुरा सक्नेसम्म गर भनेर भन्नु होइन।
मेरो त्यो टिकटकहरू चाहिँ नहालिदिनु, त्यो कोही कोहीको कोही कोही केटीहरूको त मेरो आइडी चलाउँदाखेरि फोटो हालेको छ, मैले सबै त्यो फोटो खिचेर राख्दाखेरि त्यो फोटोको चाहिँ नराखिदिनु है, त्यसको कोही कोहीको बुढा मरेको छ, ऊ दुःखमा छ, मेरो मात्रै फोटो हाल्नु भन्छ।
ए मिडियालाई
भनेपछि तपाईँ जस्तो एक सिङ्गल महिलाहरूको चाहिँ उसले स्क्यामै गर्दो रहेछ भन्ने कुरा है खासमा चाहिँ हामीले त्यो बुझौँ।
अरूको पनि पैसा खाएको छ अरे, अरूको पैसा खाएको छ अरे, हजुर, अरूको पैसा थुप्रो खाएको छ,
तपाईँको आरोप पनि त्यतापट्टि छ, म
ए अरूको पनि
हजुर,
जस्तै होइन
पैसा खाएको छु भनेर
अरूको
अपाङ्ग नारीको प्रयोग गर्दै हिँड्दैछ।
उहाँले भन्नु।
पैसा खाएको छ, तर तपाईँले जस्तो गरेको छैन। मैले अरूको 5-6 लाख खाएको छु, तर मलाई अरूले यस्तो तपाईँले जस्तो गरेको छैन, यस्तो साइबर क्राइममा मुद्दा हालेको छैन भनेर भनेको। म अरू जस्तो होइन नि त भाइ भनेको छ।
ए त्यस्तो पनि भन्यो है तपाईँलाई।
भाइ म अरू जस्तो होइन नि त, मेरो पैसा रिटर्न गर, म तिमीलाई मिडियामा पनि लान्न, म अरू जस्तो गर्दिनँ नि त भनेर मैले भनेको पनि।
उनले भिडियो कल मार्फत, फोन मार्फत धेरै रिक्वेस्ट गरिन्, पैसा मेरो पैसा देऊ भाइ, मेरो पैसा देऊ, फिर्ता गर भनेर धेरैचोटि रिक्वेस्ट गरिन्, अनुरोध गरिन्, तर उसले पटक्कै त्यो कुरा सुनेन। किनभने उसलाई त तिर्ने मनै रहेको छैन। उसलाई त म यो पैसा तिर्दिनँ, यत्तिकै पचाउँछु, मैले खाएँ अब भनेर सोचेको छ। उसले भोइस मेसेज पनि गरेको छ, यो सुन्नुहोस्।
मिडियामा हाले पनि जहाँमा हाले पनि पैसा त केही गरी पाउन्नौ तिमी होइन।
यति भइसकेपछि उनले भोजपुर जिल्ला प्रहरी कार्यालयमा पनि ठाडो निवेदन दिइन्, तर सो ठाडो निवेदनले पनि कुनै अत्तो पत्तो र चासो नदेखाइसकेपछि हामी मिडिया समक्ष आइपुगिन्। यो कुरा सुन्नुहोस्।
अनि मैले
अब यो प्रहरीमा जाहेरी दिइसकेपछि प्रहरीले के आश्वासन दिएको छ, प्रहरीले खोज्ने प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरामा अलिकति जाउँ न।
प्रहरीहरूले खोज्नु भएको, त्यसको घरमा पनि दुई ताल प्रहरी गएको। अनि ऊ त्यो प्रहरी गएपछि उसले मलाई फोन गरेको थियो, पुलिस मेरो घरमा आएको थियो अरे, म घरमा जान्न नि, त्यो पुलिस त के, पुलिसको बाबै आए पनि म डराउँदिनँ, तिम्रो मात्रै मैले पैसा खाएको होइन, अरूको 5-6 लाख खाएको त मलाई त्यसो गरेको छैन, तिम्रो जब त्यति पैसा भएपछि त्यसो गर्छौ भन। अनि म अरू जस्तो होइन नि त, मेरो पैसा रिटर्न गर, म त्यो केसहरू सबै फिर्ता गरिदिन्छु भने। अनि त्यसरी त मसँग
तपाईँले प्रहरीमा जाहेरी दिएको उसलाई थाहा भइसक्यो होइन?
दुई ताल पुलिस गएको नि त, उस घरैमा गएको, दुईपल्ट गएको।
ए पुलिस पनि उसको घरमा गयो।
अनि उसको दाजुहरूले भनेको अरे, उसको दाजु, उसको मैले उसको आइडी, मैले पनि भोजपुरमा मैले उसको आइडी देखाउँदाखेरि पुलिसले उसको प्रोफाइल खोलेर हेर्दाखेरि मैले लिएको थिएँ, उसको दाजुले चाहिँ भनिरहेको थियो, त्यति टाढोको मान्छेको पैसा रहेछ, छ भने दे, त्यस्तो नराम्रो नगर, साइबर क्राइम भनेको त एकदम डेन्जर केस हो यो, के अरे अर्काको पैसा खाएर त्यसरी नभाग भनेर उसको दाजुले पनि भनिरहेको थियो। तर उसले रिप्लाई दिएको थिएन दाजुलाई,
दाजुको रिप्लाई भाइले दिएन।
दिएन, दिएको थिएन। मैले त्यो ह्याक गरेको बेला, मेरो आइडी ह्याक गरेको बेला म उहाँ पुलिसलाई मैले सबै टोटल्ली देखाइदिएको नि त।
अनि उहाँको परिवारको नजिकको मेम्बरहरूसँग तपाईँको कुराकानी भएको छ? उसको दाजु भाउजू बुवा आमा कोसँग कुरा भएको छ भन्नु त?
कुरा भएको छ, दाजु भाउजूहरूसँग चाहिँ भएको छैन। दाजु भाउजू बाबुआमाले चाहिँ फोन चलाउँदैन अरे। मैले त्यहाँको एउटा गाउँको मान्छेलाई सोधेको, दाजु भाउजू चाहिँ छुट्टिएर अलग छ अरे। अनि उसको दाजुलाई मैले अरू एउटा कहाँ कार्यरत एउटा प्रहरी दाइसँग कुरा गरेको थिएँ। अनि उसले चाहिँ मलाई भन, उसको दाजुलाई कुरा गर्दाखेरि 18 यस्तो खाइदिएको छ, ठगेको छ त्यसले, त्यसलाई 18 थुनिदिए पनि हुन्थ्यो भनेर उसको दाइले चाहिँ भन्दै थियो अरे।
ए उसको दाईहरूले चाहिँ त्यसले धेरै
थाहा छ उसको दाइलाई त, ठगेर खाइदिएको छ, त्यो बहिनीको ठगेर पैसा खाइदिएको छ, अब मैले दिएँ भन्दा मानेन, त्यसलाई अब 18 राखिदिए हुन्थ्यो, थुनिदिए हुन्थ्यो भन्ने कुरा गरेको थियो अरे।
हामीले त्यसपछि कलम मल्लका वडा अध्यक्षसँग पनि कुरा गऱ्यौँ। वडा अध्यक्षले पनि हामीलाई हुन्छ म सम्पर्क गर्नेछु, कोसिस गर्नेछु भनेर सान्त्वना दिनुभएको छ। यो उहाँसँगको कुराकानी पनि सुन्नुहोस्।
अध्यक्षज्यू नमस्ते। नमस्ते अध्यक्षज्यू।
रेकर्डिङ भयो।
पूर्वतिर आएर चाहिँ बिखुमा बेच्ने, जडीबुटी बेच्ने नाममा एकजना चेलीलाई चाहिँ उहाँले महिलालाई चाहिँ
हजुर।
विभिन्न लोभ देखाएर, प्रलोभन देखाएर उहाँबाट 6 लाख रुपियाँ पैसा लुट्नु भएको छ, उहाँले लगेर जानु भएको छ। अहिले उहाँ सम्पर्कविहीन हुनुहुँदो रहेछ। अनि त्यो युवालाई खोजी पाऊँ भनेर यहाँ महिलाले चाहिँ जाहेरी पनि दिएको रहेछ प्रहरीमा। प्रहरी पनि तपाईँको घर, तपाईँको उहाँको घरमा दुईचोटि आइपुगिसकेका छन् अरे। उहाँको रिपोर्ट अनुसार हामीले यहाँ जानकारी पायौँ होइन। अब यो घटनाबारे तपाईँले केही जानकारी पाउनु भएको छ अध्यक्षज्यू?
यो घटनाबारे म हामीसँग केही जानकारी छैन। त्यो कमल सूर्य भन्ने पनि घर छैन।
कलम मल्ल।
कलम मल्ल।
हजुर हजुर, कलम मल्ल।
बाबुको नाम के होला सर?
बाउको नाम चाहिँ चन्द्रबहादुर मल्ल रहेछ।
ए मल्ल।
चन्द्रबहादुर मल्ल। अब चिन्नुभयो?
किन मेरै वडाको मान्छे हो त्यो।
ए लौ अध्यक्षज्यू, अब यो महिलालाई अब यसरी उहाँबाट कागज पनि गर्नुभएको छ, एउटा कपाली तामासुक भन्छ नि हाम्रो गाउँघरको भाषामा, अब कपाली तामासुक पनि गर्नुभएको छ। उहाँहरू दुई बिच लेने देनेको सही छाप छ, अब के भन्छ तल औँठा छाप पनि गरेका छन् होइन। अहिले ती युवाले महिलालाई चाहिँ सताइरहेको रहेछ, घरि चाहिँ मिडिया लाउँछु भन्दा पनि मिडिया लाइस् भने तँलाई म त्यतै सिधाइदिन्छु, उहाँ मिडियालाई पनि सिधाइदिन्छु भनेर उहाँले धम्की दिइराख्नु भएको छ अरे होइन। अब तपाईँको वडाको युवा रहेछ, यो युवालाई कसरी अब चाहिँ त्यो पैसा तिर्ने वातावरण मिलाउने हो, तपाईँले एकपल्ट सहजीकरण गर्नु पर्यो होइन।
अनि कानुनी कटघरा
अब एउटा कानुनी कटघरामा उहाँले अहिले अदालतमा जाने प्रोसेस गर्नुभएको रहेछ। सायद तपाईँको नाममा त्यहाँ एउटा पुर्जी पठाएर तपाईँले त्यो युवालाई तामेल गरिदिनु पर्यो कि।
अनि यो यहाँ छैन सर, त्यो मान्छे आएको हो, हाम्रो मेरै वडाको मान्छे हो। त्यो तलतिर कहाँ हिमालयतिर छन् कि रकाखी तलतिर छन्, कहाँ छन्?
हजुर
अब त्यो गर्नुहोस्, आयो यहाँ आएछ अरे भनेपछि अनि म उ गरिदिउँला, हजुरलाई जानकारी दिन्छु।
होइन, कानुनी हिसाबले तपाईँले मध्यस्थता गरिदिनुपर्छ।
हजुरलाई जानकारी गर्नु म पुलिसमा जानकारी
हामी अदालती केस गर्दैछौँ।
सुन्नु अध्यक्षज्यू,
बुझ्ने।
अब यी महिला अदालती प्रकरणमा लागेको छ, अदालती उसमा तयारी लाग्नु भएको छ। अब कानुनी हिसाबमा तपाईँले त्यो युवालाई कसरी सहजीकरण गरेर एउटा वातावरण मिलाइदिनु पर्यो कि
ल हुन्छ हुन्छ हजुर।
है त, बुझ्नुभयो अध्यक्षज्यू?
बुझेँ।
ल हस् अध्यक्षज्यू, ल ल ल ओके ओके, ल हस्, धन्यवाद।
यति हुँदाहुँदै पनि हाम्रो सोझा साझा चेलीहरू किन पछि लाग्छन्? झोलामा कि ठुलै डल्लो नै छ भो भनेर पछि लागेका हुन् कि? र आइन्दा यसरी कोही पनि कुनै पनि चेलीहरू पछि नलाग्नुहोला, तपाईँहरूलाई बिन्ती छ। सोचेर सम्झेर मात्रै व्यवहार गर्नुहोला, यो कुरा पनि तपाईँहरूलाई म भन्न चाहन्छु। यो भिडियोलाई सक्दो सबै सामु सेयर गरिदिनु होला, किनकि हाम्रो यी चेली जस्तै अरू चेलीहरू पनि ठगीमा नपरुन्। कतिपय ठगिराख्नु भएको छ, आइन्दा चेलीहरू ठगीमा नपरुन् भन्ने हाम्रो चाहना रहेको छ। र ती कलम मल्ल भन्ने व्यक्तिले यी चेलीलाई मात्रै होइन, अरू पनि धेरै चेलीहरूलाई ठगेको भन्ने कुरा आएको छ। हामीसँग फोटो प्रमाण पनि छ, तर अहिले होइन, समय आएपछि देखाउनेछौँ। आजलाई यति नै, फेरि भेटौँला। हवस् त, धन्यवाद।